ठगी गर्नुको पनि सीमा हुन्छ नि। नेपाल आयल निगमले उपभोक्तालाई खुलम खुल्ला ठगी गर्दा बालेन सरकार मूक दर्शक बनेको छ। निगमले घाटा देखाएर उपभोक्तालाई लुट मचाउँदै कर्मचारीलाई बोनस बाँड्ने चक्करमा रहेको प्रश्न छ। सरकार खास गरी गृहमन्त्री सुदन गुरुङ आयल निगमको लुटमा आँखा चिम्लिएर बसेका छन्। गृहमन्त्री गुरुङले आफूले अमलेट खाँदा माछाको काँडा भेटिएपछि ठाउँको ठाउँ कारबाही गरेर 3 लाख रुपियाँ जरिवाना ठटाउन लगाउने, तर आफ्नै सरकारी संस्थानले उपभोक्तालाई नाङ्गे झार पारेर लुटिरहेको कसरी टुलु टुलु हेर्न सकेका होलान्, प्रश्न स्वाभाविक छ। नेपाल आयल निगम लिमिटेड अर्थात् सरकारी लुटेरा संस्थान, जुन संस्थानले जनतालाई खुलम खुल्ला लुट्दै आएको तथ्य सार्वजनिक भएको छ। इन्धन व्यापारको एकल अधिकार पाएको निगमले उपभोक्ताको ढाड नै भाँच्ने गरी कालो बजारी गरिरहेको छ। यति बेला इन्धनको मूल्यमा लिटरमै 65 देखि 70 रुपियाँसम्म घट्नु पर्नेमा निगमले अचाक्ली नाफा राखेर उपभोक्तालाई इन्धन बेच्दै आएको छ। अमेरिका र इरान बीच युद्ध समाप्त भएपछि लगातार अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटिरहेको छ। युद्ध रोकिए यता झन्डै 30 देखि 35% इन्धनको मूल्य घटेको छ। तर सरकारी संस्थान आयल निगमले भने युद्ध अघिकै मूल्यमा उपभोक्तालाई इन्धन बेच्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य ह्वात्तै घट्दा पनि उपभोक्तालाई चर्को मूल्य लिनु सिधा सिधा ठगी धन्दा हो। युद्धको समयमा इन्धनको अन्तर्राष्ट्रिय मूल्य प्रति ब्यारेल 110 अमेरिकी डलर भन्दा माथि पुगेको थियो, तर अहिले 70 डलर भन्दा पनि मुनि आइसकेको छ। इन्धनको मूल्यमा गिरावट आएसँगै धेरै देशहरूका नागरिकले राहत पाउन थालिसकेका छन्। इन्धनको मूल्य घटेसँगै सडक र हवाई यातायातको भाडा पनि घट्दो क्रममा छ। ढुवानी भाडा सस्तो हुँदा महँगी पनि नियन्त्रणमा आउन थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तर नेपालमा भने इन्धनको मूल्य घटाउनुको साटो निगमले पहिलेको घाटा पूर्ति गर्नका लागि अहिले मूल्य नघटेको कुतर्क गर्दै आएको छ। यहाँ स्वाभाविक प्रश्न उठ्छ, हिजो नाफा हुँदा उपभोक्तालाई निगमले नगद बाँडेको थियो र उसको घाटा उपभोक्ताले आफ्नो टाउकोमा बोक्नु पर्ने, निगमलाई लाज लाग्नुपर्ने होइन? हिजोको घाटा पनि उपभोक्ताले बेहोर्नु पर्ने कुन कानुनमा लेखेको छ? सरकारले यसको जवाब दिनुपर्ने आम उपभोक्ताले गुनासो गर्न थालेका छन्।
लुटतन्त्र हो, सरकारले एकचोटि ध्यान आकर्षण गर्नुपर्ने हो यतातिर होइन। तर अब हामीले बोलेर त के नै हुन्छ होला र त अब होइन। जे भने नि सरकारले चाहिँ एकचोटि ध्यान आकर्षण गर्नुपर्ने हो, व्यवसाय गर्नेहरूलाई यस्तो चाहिँ गर्नु पाइएन। अब पहिला बढेर आउने बित्तिकै बढाउने होइन, अनि अब घटेर आउँदा चाहिँ फेरि नघटाउने, त्यो त अब सरकारले हेर्नु।
हजुरको उहाँ घटेको छ, उहाँ घटेपछि यहाँ पनि घट्नु पऱ्यो के। आयल निगमलाई यो उसको गल्ती हो नि त, कमजोरी त आयल निगमको हो नि त। अब उहाँ चाहिँ घट्ने $20 घटिसक्यो, वार्ता मिलेर प्राइसै घटिसक्यो, यहाँ चाहिँ घटेको छैन। अब हजुरको लुट्न पाएन के, अब उसको घाटा छ भनेर हामीले दिने कुरो त भएन नि त। के ल सबै यो चलाउने साधनहरू त माग्नु पऱ्यो कि लो यस्तो घाटा पऱ्यो भनेर, नभए त यो घटाएपछि त घट्नु पऱ्यो कि यहाँ पनि।
यस विषयमा त अब हामी एकदमै दुःखी छौँ, किनकि अब पुराना कुराहरू के छ के छैन भन्ने कुरा हामीलाई थाहा भएन। तर चाहिँ अहिलेको अवस्थामा एकदमै पेट्रोल एकदम महँगी भएको कारण हामी गरिखाने व्यक्तिहरूलाई अलिकति गाह्रो भइरहेको छ। घटाउनु पऱ्यो भन्ने हाम्रो चाहिँ मान्यता हो। कति नै हो, त्यसलाई चाहिँ घटाउनुपर्छ। यो सरकारले चाहिँ जसरी हुन्छ पहिलेको भन्दा 5-10 रुपियाँ बढाए पनि पहिलेको रेटभन्दा त्यतिसम्म चाहिँ राम्रो हुन्थ्यो। तर एकदमै चाहिँ 200 करिब माथि चाहिँ यहाँ 20को हाराहारीमा छ पेट्रोल, एकदमै महँगी भयो क्या।
गत वैशाख 3 गते अन्तिम पटक इन्धनको मूल्य समायोजन गरिएको थियो। त्यो बेला डिजेलमा एकै पटक लिटरमै 30 रुपियाँ बढाएर 237 रुपियाँ पुर्याइएको थियो, जुन अहिले पनि यथावत छ। डिजेलमा अचाक्ली मूल्य बढेपछि त्यो बेला सार्वजनिक यातायात र ढुवानीको भाडा 25 देखि 35% सम्म बढेको थियो। सार्वजनिक यातायातको भाडा वृद्धि र ढुवानीको भाडा बढेपछि आम उपभोक्ता मारमा छन्। अहिले पेट्रोलको मूल्य 217 रुपियाँ छ भने एलपिजीको मूल्य प्रति सिलिन्डर 2160 रुपियाँ रहेको छ। त्यस्तै हवाई इन्धनको मूल्य 1831 अमेरिकी डलर प्रति किलो लिटर र 269 रुपियाँ प्रति लिटर रहेको छ। इन्धनको मूल्य बढेकाले नै हवाई भाडा पनि अचाक्ली बढेको छ। नेपालमा इन्धन व्यापारमा निगमको एकलौटी राज छ। आयात गर्ने, बिक्री वितरण गर्नेदेखि नियमन गर्ने सम्मको अधिकार निगमले पाउँदै आएको छ, जसको फाइदा उठाउँदै निगमले उपभोक्तालाई लुट्दै आएको छ। निगम मात्रै होइन, सरकारले विभिन्न शीर्षकमा अर्बौं रुपियाँ कर असुलीको माध्यम इन्धनलाई बनाएको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्यमा लगातार गिरावट आउँदा निगम भने पुरानै घाटा देखाएर कर्मचारीलाई बोनस बाँड्ने दाउमा रहेको जानकार बताउँछन्।
यस विषयमा त अब हामी एकदमै दुःखी छौँ, किनकि अब पुराना कुराहरू के छ के छैन भन्ने कुरा हामीलाई थाहा भएन। तर चाहिँ अहिलेको अवस्थामा एकदमै पेट्रोल एकदम महँगी भएको कारण हामी गरिखाने व्यक्तिहरूलाई अलिकति गाह्रो भइरहेको छ। घटाउनु पऱ्यो भन्ने हाम्रो चाहिँ मान्यता हो। कति नै हो, त्यसलाई चाहिँ घटाउनुपर्छ। यो सरकारले चाहिँ जसरी हुन्छ पहिलेको भन्दा 5-10 रुपियाँ बढाए पनि पहिलेको रेटभन्दा त्यतिसम्म चाहिँ राम्रो हुन्थ्यो। तर एकदमै चाहिँ 200 करिब माथि चाहिँ यहाँ 20को हाराहारीमा छ पेट्रोल, एकदमै महँगी भयो क्या।
लुटतन्त्र हो, सरकारले एकचोटि ध्यान आकर्षण गर्नुपर्ने हो यतातिर होइन। तर अब हामीले बोलेर त के नै हुन्छ होला र त अब होइन। जे भने नि सरकारले चाहिँ एकचोटि ध्यान आकर्षण गर्नुपर्ने, व्यवसाय गर्नेहरूलाई यस्तो चाहिँ गर्नु पाइएन। अब पहिला बढेर आउने बित्तिकै बढाउने होइन, अनि अब घटेर आउँदा चाहिँ फेरि नघटाउने, त्यो त अब सरकारले हेर्नु।
हजुरको उहाँ घटेको छ, उहाँ घटेपछि यहाँ पनि घट्नु पऱ्यो के। आयल निगमलाई यो उसको गल्ती हो नि त, कमजोरी त आयल निगमको हो नि त। अब उहाँ चाहिँ घट्ने $20 घटिसक्यो, वार्ता मिलेर प्राइसै घटिसक्यो, यहाँ चाहिँ घटेको छैन। हजुरको लुट्न पाएन कि अब उसको घाटा छ भनेर हामीले दिने कुरो त भएन नि त। के ल सबै यो चलाउने साधनहरू त माग्नु पऱ्यो कि लो यस्तो घाटा पऱ्यो भनेर, नभए त यो घटाएपछि त घट्नु पऱ्यो कि यहाँ पनि। अस्ति हजुरको एकैचोटि बढ्यो नि, हजुरको हत्तै बढ्यो नि पचास कति, त्यो हुँदाखेरि त हामीले त दिएन नि त।
6 लिटर
फेरि हामीले त्यतिखेर त सहुलियत दिनु पऱ्यो नि त। उसले ल है यसरी बढेको छ, तपाईँहरूलाई एकपल्ट चाहिँ त्यही पुरानो मूल्यमा ल हाल्नुहोस् भनेर दिनु पऱ्यो कि त्यो चाहिँ नदिने। अब अहिले घटेको कुरो चाहिँ नघटाउने, उनीहरूको चाहिँ बढाएको बढाइ माग्थे।
बढ्दाखेरि बढायो बढायो। हजुरको शुभ नाम?
त्यस्तो। मेरो प्रदीप पाण्डे सर।
हस्, thank you so much.
हस्।